जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले 12 कार्तिक 2082मा सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गर्यो। त्योभन्दा अगाडि सांसदहरूले स्वकीय सचिव राख्ने अभ्यास थियो र यसरी सांसदहरूले राखेका स्वकीय सचिवलाई सरकारले शाखा अधिकृत सरहको सुविधा दिन्थ्यो। जेनजी अभियानका अगुवा सुधन गुरुङ अनि रासोपालाई समर्थन गर्ने विभिन्न समूहले लामो समयदेखि यस्तो सुविधा खारेज गर्नुपर्ने माग गर्दै आएका थिए त्यो बेलासम्म। त्यही निर्णय सार्वजनिक भएपछि हालका सांसद राजीव खत्री, जो त्यति बेला टेलिभिजन पत्रकार थिए, उनले फेसबुक मार्फत सरकारको कदमको स्वागत गरेका थिए। उनले लेखेका थिए, सांसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज, देशको फोहोर मैला सफा हुँदैछ। स्वकीय सचिव र सल्लाहकार यथार्थमा दलाल र बिचौलिया थिए। तत्कालीन टिभी प्रस्तोता अहिलेका सांसद राजीव खत्रीले लेखेको स्ट्याटस फेसबुकमा। उनी मात्र होइन, हाल प्रधानमन्त्री रहेका बालेन र रासोपाका थुप्रै समर्थकले त्यो बेला सांसदहरूलाई स्वकीय सचिवको कामै छैन, यो राज्यलाई अतिरिक्त आर्थिक भार मात्रै हो भन्ने आशयमा स्ट्याटसहरू लेखेर सरकारी निर्णयको स्वागत गरेका थिए। जनताको पैसामा चल्ने यस्तो सुविधा अनावश्यक खर्च र राजनीतिक पहुँचको माध्यम बनेको उनीहरूको दाबी थियो।
Extreme Energy Drink.
पुराना सत्तालाई विस्थापित गराउन उनीहरूले यस्तै विषयलाई मसला समेत बनाएका हुन्। अघिल्लो सरकारले सांसदहरूको स्वकीय सचिव सुविधा खारेज गरेपछि गत निर्वाचनबाट निर्वाचित नयाँ सांसदहरूले भने त्यो व्यवस्था फर्काउनु पर्ने आवाज उठाउन थाले। उनीहरूको यस्तो तर्क थियो, निर्वाचन क्षेत्रका जनतासँगको समन्वय, संसदमा दर्ता हुने विधेयकको अध्ययन अनुसन्धान, नीति निर्माणमा आवश्यक तथ्य सङ्कलन र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित काम प्रभावकारी बनाउन हामीलाई सचिवालय चाहिन्छ। खारेज भएको करिब 9 महिनापछि बालेन सरकारले सुशीला कार्की नेतृत्वको सरकारको निर्णय उल्ट्याउँदै सांसदहरूलाई फेरि स्वकीय सचिव राख्न दिने निर्णय गरेको छ। 30 असारमा बसेको मन्त्रीपरिषद बैठकले प्रत्येक सांसदलाई नेपाल सरकारको शाखा अधिकृत सरहको स्वकीय सचिव राख्न पाउने पुरानै व्यवस्था पुनर्स्थापना गर्ने निर्णय गरेको हो। सरकारले यो निर्णय राजपत्रमा समेत प्रकाशित गरिसकेको छ। नेपालमा कुनै पनि आदेश, सूचना वा अधिसूचना कानुन बमोजिम राजपत्रमा प्रकाशित भएपछि मात्रै कार्यान्वयनमा जाने व्यवस्था भएकाले अब यो निर्णय लागू हुनेछ। यसको अर्थ अब प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सांसद स्वकीय सचिव नियुक्त गर्न पाउनेछन्। यसरी नियुक्त हुने स्वकीय सचिवले शाखा अधिकृत सरहको सेवा सुविधा पाउने व्यवस्था गरिएको छ। शाखा अधिकृत नेपाल सरकारको प्रशासनिक सेवा अन्तर्गत राजपत्र अङ्कित तृतीय श्रेणी अर्थात् सेक्सन अफिसरको महत्त्वपूर्ण पद हो, जसले मन्त्रालय, विभाग र सरकारी कार्यालयहरूमा प्रशासनिक अनि व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्ने गर्छ। हाल शाखा अधिकृतको मासिक तलब र अन्य सुविधासहितको कुल पारिश्रमिक 57,000 रुपियाँभन्दा बढी पुग्ने भए पनि सांसदका स्वकीय सचिवले सम्बन्धित पदको सुरु स्केल अनुसारको तलब मात्रै पाउने भनिएको छ। त्यसअनुसार उनीहरूको मासिक तलब करिब 43,000देखि 44,000 रुपियाँको हाराहारीमा रहनेछ। हामीलाई थाहा छ, प्रतिनिधि सभामा 275 सांसद छन्, राष्ट्रिय सभामा 59 सांसद छन्। दुवै सदन अर्थात् सङ्घीय संसदमा कुल 334 सांसद छन्। प्रत्येक सांसदलाई स्वकीय सचिव उपलब्ध गराउँदा मात्रै राज्यको वार्षिक करिब 17.5 करोड रुपियाँ खर्च हुने रहेछ। यसमा चाडपर्व खर्च, भत्ता अनि अन्य सेवा सुविधा जोड्दा वार्षिक खर्च 20 करोड रुपियाँभन्दा बढी पुग्ने देखिन्छ। यो सरकारकै खर्चमा मितव्ययी बन्ने कुरासँग बाजिन्छ। सरकारले एकातिर भनिरहेको छ हामी खर्च घटाउँछौँ अनि अर्कोतिर यसरी खर्च पनि बढाइरहेको छ। जबकि सरकारी प्रशासनिक खर्च घटाउने भन्दै मन्त्रालयको सङ्ख्या 21बाट 18मा झारिएको छ। कर्मचारी कटौती गर्ने, हाजिर नभएकालाई हटाउने जस्ता अभ्यासमा सरकार लागेको छ। तर यसअघि गलत अभ्यास गर्दै कार्यकर्ता पोस्ने आरोप लगाउनेहरू नै सत्तामा पुग्दा भने फरक देखिएका छन्। कार्यकर्तालाई भर्ती केन्द्र बनाइयो भनेका उनीहरूले नि स्वकीय सचिव राखेर राज्यभार बढाउन थाले भन्ने टिप्पणी रासोपाकै कार्यकर्ता तहबाट हुन थालेको छ। सांसदलाई स्वकीय सचिव दिलाउने सरकारको निर्णय खर्च घटाउने आफ्नै निर्णयसँग बाजिएको उनीहरूको भनाइ छ। सांसदहरूको तलबको कुरा गर्ने हो भने एक सांसदले करिब 67,000 रुपियाँ मासिक तलब पाउने गरेको देखिन्छ। काठमाडौँमा घर नभएका सांसदहरूलाई तलब बाहेक 18,000 रुपियाँ छुट्टै दिइन्छ। काठमाडौँमा घर भएकाहरूले पनि पाउँछन् पैसा, तर यो 9,000 रुपियाँ हुन्छ। अर्थात् काठमाडौँमा घर भएकाहरूले 9,000 रुपियाँ तलब बाहेक छुट्टै पाउँछन्। बिजुलीको बिल तिर्न 3,000 छुट्टै दिइन्छ।
पानीका लागि 2000 छुट्टै दिइन्छ र अरू भत्ताहरू पनि हुन्छ। बैठक बसेको पनि भत्ता सांसदहरूले पाउँछन्। यिनै सांसदले आफ्नो काममा सघाउन स्वकीय सचिव राख्न पाउनेछन् र यस्ता कर्मचारीको तलब राज्यले दिनेछ। र यो व्यवस्था केपी ओलीको पालामा पनि थियो। सुशीला कार्की सरकारले चाहिँ यसलाई खारेज गरेको थियो र अहिले बालन सरकारले यसलाई फेरि फर्काएको छ। सांसदहरू मात्र होइन, संसदका उच्च पदाधिकारीले अझ बढी सचिवालय सुविधा पाउँछन्। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले राजपत्र अङ्कित प्रथम श्रेणी सरहका एकजना प्रमुख स्वकीय सचिव नियुक्त गर्न पाउँछन्। त्यस्ता कर्मचारीको मासिक तलब 60,000 भन्दा बढी हुनेछ। यसबाहेक उनीहरूले एक एकजना राजपत्र अङ्कित द्वितीय र तृतीय श्रेणीका स्वकीय सचिव समेत राख्न पाउने व्यवस्था छ राष्ट्रिय सभाका अध्यक्ष र सभामुखले। राजपत्रमा प्रकाशित व्यवस्था अनुसार विपक्षी दलका नेता, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रमुख सचेतकहरू अनि संसदीय समितिका सभापतिहरूले पनि राजपत्र अङ्कित द्वितीय श्रेणीका स्वकीय सचिव नियुक्त गर्न पाउनेछन्। यसको अर्थ काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे, उपसभामुख रुबी कुमारी ठाकुर, राष्ट्रिय सभाका उपाध्यक्ष लीला कुमारी भण्डारीले समेत तृतीय श्रेणीका स्वकीय सचिव राख्दा तलब सुविधा राज्यले उपलब्ध गराउनेछ। यस्तै राष्ट्रिय दलको मान्यता प्राप्त राजनीतिक दलका प्रमुख सचेतकहरूले पनि सचिवालय सुविधा पाउनेछन्। यसरी हेर्दा रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटी, काङ्ग्रेस प्रमुख सचेतक बासना थापा, एमाले प्रमुख सचेतक ऐन महर र नेकपाका प्रमुख सचेतक युवराज दुलालले द्वितीय श्रेणीका स्वकीय सचिव राख्दा तलब सुविधा राज्यले उपलब्ध गराउनेछ। यही सुविधा राष्ट्रिय सभाका दलका प्रमुख सचेतकको हकमा पनि लागू हुनेछ। तर सबै दलले भने यो सुविधा पाउने छैनन्। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार सङ्घीय संसदमा 10 जनाभन्दा कम सदस्य भएको दलका प्रमुख सचेतक यस्तो सुविधाका लागि योग्य हुँदैनन्। यही कानुनी व्यवस्थाका कारण राष्ट्रिय दलको मान्यता पाए पनि राप्रपा र श्रम संस्कृति पार्टीका प्रमुख सचेतकले स्वकीय सचिव सुविधा पाउने छैनन्। हाल सङ्घीय संसदमा श्रम संस्कृति पार्टीका 7 र राप्रपाका 5 जना सदस्य मात्रै छन्, जसका कारण उनीहरू उक्त सुविधाबाट बाहिर हुनेछन्। योभन्दा अगाडि सांसदहरूले आफ्नै परिवारका सदस्य, नातेदार, आसेपासेलाई स्वकीय सचिव राखेर सुविधाको दुरुपयोग गरेको भन्ने आलोचना व्यापक थियो। 2079को चुनावपछि बनेको प्रतिनिधि सभाका 45 भन्दा बढी सांसदका स्वकीय सचिव हेर्नुभयो भने आफ्नै श्रीमान, श्रीमती, छोराछोरी, भाइ बहिनी, भान्जा भतिजा, सालाहरू थिए। यही कारण सचिवालय सुविधाको औचित्यमाथि नै धेरैले प्रश्न उठाउँदै आएका थिए। यसरी विरोध गर्ने मध्ये कतिपयले यो सुविधा नै खारेज गर्ने भन्दा पनि त्यस पदका लागि योग्य व्यक्तिलाई मात्रै नियुक्त गर्ने कार्यविधि बनाउनु पर्ने आवाज उठाएका थिए। तर सुशीला कार्की सरकारले कार्यविधि बनाउने प्रक्रिया सुरु नगरी सांसदको सचिवालय सुविधा नै खारेज गर्ने निर्णय गरिदियो। अहिले सांसद रहेका धेरैले सरकारको त्यो निर्णयलाई त्यति बेला समर्थन गरेका थिए। आफै सांसद बनेपछि भने उनीहरूले सचिवालय कर्मचारी राख्ने व्यवस्था फर्काउन लबिङ सुरु गरे। कतिपयले भने संसद बैठकमा यसबारे आवाज उठाएका थिए। अन्तत सरकारले त्यही व्यवस्था फर्काइदिएको छ जुन केपी ओली वा उनीभन्दा पहिलाको सरकार हुँदा कार्यान्वयनमा थियो। यो सँगै अहिले फेरि अर्को बहस पनि सुरु भएको छ। राज्यले सांसदलाई स्वकीय सचिव उपलब्ध गराउनु गलत हो कि त्यसको दुरुपयोग रोक्न नसक्नु चाहिँ गलत हो त? पक्कै पनि त्यसको दुरुपयोग रोक्न नसक्नु चाहिँ गलत हो। संसदीय अभ्यास भएका धेरै मुलुकमा सांसदलाई अनुसन्धान, कानुनको अध्ययन, निर्वाचन क्षेत्रको समन्वय र कार्यालय व्यवस्थापनका लागि सहयोगी कर्मचारी उपलब्ध गराउने व्यवस्था छ। यो नेपालमा मात्रै भएको होइन। तर त्यस्ता कर्मचारीको नियुक्ति, योग्यता, जिम्मेवारी र कार्य सम्पादनबारे स्पष्ट मापदण्ड पनि त्यहाँ बनाइएको हुन्छ। नेपालमा भने विगतको अभ्यासले यही व्यवस्थामाथि प्रश्न उठाइदिएको थियो, किनभने स्वकीय सचिव नियुक्त गर्दा खुला प्रतिस्पर्धा भएन, योग्यता परीक्षण भएन र धेरैजसो नियुक्ति आफन्त अनि निकट व्यक्तिलाई दिने माध्यम बन्यो भन्ने आरोप लाग्यो। त्यसैले अहिले पनि धेरैको चासो सुविधा दिने वा नदिनेमा भन्दा पनि कसरी दिने भन्नेमा केन्द्रित देखिन्छ। यदि सरकारले स्पष्ट कार्यविधि बनाएर न्यूनतम शैक्षिक योग्यता, खुला आवेदन, कार्य सम्पादन मूल्याङ्कन, हितको द्वन्द्व अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रोक्ने व्यवस्था र आफन्त नियुक्तिमा कडाइ लागू गर्न सके यो सुविधा प्रभावकारी बन्न सक्ने तर्क पनि छ। तर यस्ता मापदण्ड बिनै पुरानै शैलीमा नियुक्ति सुरु भयो भने विगतमा उठेका प्रश्न फेरि दोहोरिने र राज्यकोषमा थप आर्थिक भार मात्रै पर्ने सम्भावना उत्तिकै बलियो छ। त्यसैले अब सबैको नजर सरकारको निर्णयमा होइन कि यो व्यवस्था कसरी कार्यान्वयन हुन्छ भन्नेमा केन्द्रित भएको छ। सरकारले कार्यविधि नबनाए पनि सत्तारूढ रासोपाले आफ्ना सांसदहरूलाई सचिवालय कर्मचारी राख्दा परिवारका सदस्य र नातेदार नराखी खुल्ला प्रतिस्पर्धाबाट राख्न निर्देशन पनि दिइसकेको छ। अनि तपाईँको विचारमा चाहिँ शाखा अधिकृत सरहको तलब दिने गरी सांसदहरूका लागि स्वकीय सचिवको सुविधा दिनु जायज हो कि होइन त? कमेन्टमा लेख्नुहोस् है।